Hello everyone, welcome back to this YouTube channel. Patan Academy of Health Sciences अर्थात् पाटन हस्पिटलले ठूलो सङ्ख्यामा पर्मानेन्ट नर्सको लागि विज्ञापन गरेको छ। आजको यस भिडियोमा यही विषयमा केन्द्रित रहेर डिटेलमा कुरा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। Patan Academy of Health Sciences अर्थात् पाटन हस्पिटल जुन चाहिँ लगनखेल ललितपुरमा रहेको छ। यस वर्ष यो चाहिँ 2 वर्षपछि भ्याकेन्सी खोलेको हो। यसरी ठुलो सङ्ख्यामा जुन स्थायी नर्सको लागि अर्थात् पर्मानेन्ट नर्सको लागि जुन विज्ञापन गरेको छ, ठ्याक्कै 2 वर्ष अगाडि पनि यसै गरी ठुलो सङ्ख्यामा विज्ञापन गरेको थियो, तर गत वर्ष चाहिँ विज्ञापन गरेको थिएन। अहिले चाहिँ फेरि ठुलो सङ्ख्यामा विज्ञापन गरेको छ। अब यसमा सुरुमा हामी पाटन हस्पिटल भनेको कस्तो हो, यो पाटन एकाडेमी अफ हेल्थ साइन्सेसको बारेमा, यो जब कस्तो हो, यसको केही बेसिक कुराहरू गर्नेछौँ। त्यसपछि चाहिँ कतिजनाको विज्ञापन गरेको छ भनेर त्यो हेर्नेछौँ। त्यसपछि करिकुलम कस्तो रहेको छ त, अब यो विज्ञापन अनुसार करिकुलम पनि छुट्टै आउँछ। यसपालि करिकुलम नयाँ आएको छ, पहिलाको भन्दा केही डिफ्रेन्ट छ, त्यो करिकुलम हेर्नेछौँ। त्यसपछि इक्जाम कहिले हुन्छ भन्ने कुरा गर्नेछौँ। अब इक्जामको डेट अहिले विज्ञापनमा आएको छैन, कहिले इक्जाम हुन्छ त, त्यो इक्जाम अनुसार इक्जामको टेन्टेटिभ डेट अनुसार तयारी गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो विषयमा कुरा गर्नेछौँ। अनि अब कसरी पढ्ने त, नाम निकाल्नको लागि चाहिँ कसरी पढ्दा ठिक हुन्छ भन्ने कुरा गर्नेछौँ। योभन्दा पहिला जुन 2 वर्ष पहिलाको विज्ञापन भएको थियो त्यतिखेर पनि हामीले अनलाइन क्लास चलाएका थियौँ। त्यही क्लासबाट कतिजनाले नाम निकालेर त्यहाँ पोस्टिङ हुनुभएको छ। अहिले पनि तपाईँहरूले यदि अनलाइन क्लास जोइन गर्ने विचार गर्नुभयो भने हाम्रो अनलाइन क्लास पनि जोइन गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तल डिस्क्रिप्सन बक्समा अथवा कमेन्टमा कन्ट्याक्ट नम्बरहरू, लिङ्कहरू राखिएको हुन्छ, त्यसमा हेर्नुहोला। र तपाईँले एप्लाई गर्नुभयो, नाम निस्क्यो भने अब तपाईँले जब गर्ने ठाउँ कहाँ हो, त्यो जब कस्तो हो भन्ने बारेमा पनि केही कुरा गर्नेछौँ। यसरी यो पाटन हस्पिटलको यो जुन विज्ञापन छ पर्मानेन्ट नर्सको लागि, यसको बारेमा आजको यो भिडियोमा डिटेलमा कुरा गर्नेछौँ। त्यही भएर भिडियो अन्त्यसम्म हेर्नुहोला। अब टोटल सङ्ख्याको कुरा गर्ने हो भने अहिले स्टाफ नर्स 60 जना भनेर मागेको छ र नर्सिङ अफिसर 7 जना भनेर मागेको छ। ओके, अब सुरुमा कुरा गरौँ Patan Academy of Health Sciences र पाटन हस्पिटलको बारेमा। यो भनेको चाहिँ एउटा स्वायत्त युनिभर्सिटी लेभलको प्रतिष्ठान हो। Patan Academy of Health Sciences भनेको 2064मा स्थापना भएको हो, करिब करिब 16-17 वर्ष भइसकेको छ। र यो अन्तर्गत अब एउटा एकदमै टर्सरी केयर सेन्टरको एकदमै राम्रो हस्पिटल छ, रेपुटेड अर्गनाइजेसन हो पाटन हस्पिटल, जसमा चाहिँ अब उपचार गराउन पनि मान्छे एकदमै टाढा टाढाबाट आउने गर्नुहुन्छ। एकदमै हाई प्रोफाइल मान्छेहरूले पनि पाटन हस्पिटललाई चुज गर्नुहुन्छ। त्यहाँ चाहिँ अब हाइजिन पनि त्यस्तै मेन्टेन छ, त्यसै गरी यो टाइम पनि एकदमै त्यहाँको सिस्टमेटिक छ सबै कुराहरू। त्यही भएर त्यहाँ जब गर्नु चाहिँ अलि राम्रै हुन्छ। कतिजनाले यो जब कस्तो हुन्छ, यो जब चाहिँ मलाई ठिक छ कि छैन, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ भनेर त्यो जिज्ञासा राख्नुहुन्छ। तर त्योभन्दा पनि पहिला चाहिँ तपाईँ अप्लाई गरेर नाम निकाल्नुहोस्। नाम निस्किसकेपछि अनि बुझ्ने हो कि त्यो जब मलाई ठिक छ कि छैन भनेर। नाम निकाल्नै धेरै गाह्रो कुरा छ, नाम निकाल्नु कति परको कुरा छ, त्यो छैन। अहिले पहिला त्यो जब ठिक छ कि छैन भनेर सोचेर पनि भएन। अनि धेरैजनाले सोध्ने गर्नुहुन्छ, यो पर्मानेन्ट जब भने त कतै छोड्न नपाइने हो कि, म त एनक्लेक्सको तयारी गरिरहेको, पर्मानेन्ट जब जोइन गरेँ त फेरि छोड्न पाइएला भन्ने त्यस्तो जिज्ञासा नि हुन्छ। छोड्न पाइन्छ। पर्मानेन्ट भनेको तपाईँलाई उसले छुटाउँदैन भन्ने हो। जस्तो तपाईँको करार छ, टेम्पोररी छ भने उसले जतिखेर पनि छुटाउन सक्ने हो। तर पर्मानेन्ट भन्यो भने चाहिँ उसले चाहिँ छुटाउँदैन, अब तपाईँले छोड्न मिलिहाल्छ नि। त्यही भएर पर्मानेन्ट जब भनेर जोइन गर्नै नहुने, बाहिर जानेले छोड्नेले भन्ने चाहिँ होइन। करारको जब र पर्मानेन्ट जबमा धेरै डिफ्रेन्ट छ, धेरै डिफ्रेन्ट छ है त। त्यो भनेको चाहिँ अब पर्मानेन्ट जब जोइन गरिसकेपछि थाहा हुन्छ। जो अब करारमा जब गर्नुहुन्छ उहाँहरूले पर्मानेन्ट जब गरिसकेपछि बल्ल थाहा पाउनुहुन्छ कति डिफ्रेन्ट रहेछ भन्ने कुरा है त। त्यही भएर यो एकदमै रेपुटेड अर्गनाइजेसन हो। यहाँ जब गर्नु भनेको एकदमै गुड अपर्च्युनिटी हो। त्यही भएर यो चाहिँ मिस नगर्नुहोला। यसमा चाहिँ नाम निकाल्नुभयो भने तपाईँको एउटा जब चाहिँ स्टेबल हुन्छ, त्यसपछि फर्दर स्टेपहरू आफ्नो कन्टिन्यू चलि नै रहन्छ है त। ओके, अब यो 2081 साल चैत्र 22 गते शुक्रबारको दिन गोरखापत्र, प्रायः यस्तो नोटिसहरू गोरखापत्रमा आउँछ। गोरखापत्रमा चाहिँ विज्ञापन आयो 81 होइन। अब 2 वर्ष पहिला खुलेको, गत वर्ष नखुलेको, त्यही भएर यो पालि खुल्छ भन्ने चाहिँ अनुमान थियो, तर कति सिट खुल्छ, ठ्याक्कै चैतमै खुल्छ कि वैशाख जेठतिर खुल्छ कि भन्ने चाहिँ फिक्स थिएन। तर 81 अस्ति 22 गते नोटिस आयो र विज्ञापन खुल्यो। जस्तो यहाँ हेर्नु, प्रथम पटक प्रकाशित मिति 2081 चैत 22 गते भनेर भनेको छ। अब यसमा चाहिँ खासमा यो लोकसेवाको सहमति लिएर विज्ञापन हुने गर्छ, त्यही भएर यहाँ भनेको छ। जस्तो एज लिमिटहरू पनि यहाँ तोकेको छ, सबै कुरा यहाँ खुलाएर यसरी दिएको छ है त। अब नर्सिङको कुरा गर्ने हो भने स्टाफ नर्सको लागि चाहिँ 18 to 40 years age limit हो भने नर्सिङ अफिसरको लागि चाहिँ 21 to 40 years हो। अब त्यसै गरी क्वालिफिकेसनको कुरा गर्ने हो भने स्टाफ नर्सको लागि चाहिँ पिसिएल नर्सिङ गरेको हुनुपर्यो कम्तीमा, त्योभन्दा माथि जुनसुकै लेभलले पनि दिन पायो। अनि त्यसपछि नर्सिङ अफिसरको लागि चाहिँ बिएनएस अर्थात् बिएससी नर्सिङ, यो दुईटा मध्ये जुन पनि गरेको हुनुपर्यो। यो दुईटा मात्रै हो क्वालिफिकेसन भनेको मेन, एउटा एज लिमिट, अर्को चाहिँ क्वालिफिकेसन। अब जस्तो त्यो बाहेक अरू चाहिँ एक्सपिरियन्स चाहिने त्यस्तो चाहिँ केही छैन है त। ओके, अब त्यो तपाईँले एप्लाई गर्दाखेरि के के कुरा ध्यान दिनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा यहाँ डिटेलमा राखेको छ त्यो नोटिसमा। यदि तपाईँले यो डिटेलमा पढ्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर पनि पढ्न सक्नुहुन्छ र होइन यो पिडिएफ नै चाहिन्छ भने तल कमेन्ट गर्नुहोला, तपाईँलाई पिडिएफ नै उपलब्ध गराइनेछ है त। ओके, त्यसपछि अब यहाँ यसमा पनि सेम परीक्षा कस्तो हुने त्यो कुराहरू राखेको छ। जस्तो परीक्षा भने चाहिँ लिखित र अन्तर्वार्ता हुन्छ, अनि लिखित परीक्षा जुन रिटन इक्जाम हुन्छ यो चाहिँ लोकसेवाले लिन्छ है। अब टियु सर्भिस कमिसनले पनि लोकसेवाको सहयोग लिन सक्ने भनेर भनेको छ, उसले आफै गर्न पनि सक्छ, लोकसेवाको सहयोग पनि लिन सक्छ। तर यो पाटनको चाहिँ लोकसेवाले नै लिने हो, रिटन इक्जाम लोकसेवाले लिन्छ, अनि त्यो रिटर्नमा नाम निकालेकाहरूलाई त्यहाँ बुझाइदिन्छ। अनि त्यसपछि त्यहाँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवा आयोग भन्ने छ, त्यहाँबाट चाहिँ फर्दर प्रोसेसहरू हुने गर्छ है त। ओके, अब सङ्ख्याको कुरा गर्ने हो भने कति खुल्या छ त, कति सिट हो त, यो धेरैजनाले बुझ्नै गाह्रो पर्छ कि हेर्नु है सङ्ख्या। जस्तो पहिला हामी कुरा गरौँ नर्सिङ अधिकृत, यो सातौँ तह हो। यसमा हेर्नु त सातौँ तहमा चाहिँ जम्मा सिट कति छ, 7 छ। 7 मध्ये आन्तरिक 1, यो एकजना भनेको भित्रै काम गर्नेहरूको लागि हो। खुला 4, यो 4जना सबैले दिन पायो है। महिला 1, यो महिला पनि सबैले दिन पायो। 4 1 5जना भने त यदि तपाईँ फिमेल हो भने त 5जना त सबैले दिन पायो। त्यसपछि आदिवासी जनजाति छैन, यो अरू केही छैन, अपाङ्ग एकजना भनेर यसरी 7जना छ। अब 7जना चाहिँ यहाँ स्नातक क्वालिफिकेसन ब्याचलर भनेर भनेको है त। यो चाहिँ थियो नर्सिङ अफिसरको। अब यो जुन यो सिनियर स्टाफ नर्स भन्ने छ, यो चाहिँ उसमा मात्र हुन्छ, त्यहाँभित्र काम गरिरहेकाहरूको लागि मात्रै हो। जो चाहिँ अब पिसिएल नर्सिङ गरेर जस्तो तपाईँ स्टाफ नर्समा छिर्नुभयो भने पछि सिनियर स्टाफ नर्स भनेर भित्रै लड्न पाइन्छ है त। अर्को यो स्टाफ नर्स, अब स्टाफ नर्स भनेको चाहिँ पाँचौँ तहको 60जना छ टोटल। अब यो 60जना मध्ये 33जना चाहिँ सबै लिन पायो, खुला भयो। 9जना चाहिँ महिला भयो। अब नर्सिङमा धेरैजसो फिमेल नै हुने भएको भएर यो 33 नभएर 42जना त सबैले दिन पायो नि त, 42। अनि त्यसपछि अब जस्तो आदिवासी तपाईँ हो भने थप 7 सिट छ, मधेसी हो भने थप 6 सिट छ, दलित हो भने थप 2 सिट छ, अपाङ्ग हो भने थप 2 सिट छ र पिछडिएको क्षेत्रको पर्नुभयो भने 1 सिट गरेर यसरी 60 जनाको विज्ञापन भएको छ। ओके, अब के के चाहिन्छ त क्वालिफिकेसन भन्ने कुरा अघि पनि भनिसकेँ। अब विभिन्न कुराहरू छ यहाँ क्राइटेरिया, यो चाहिँ पढ्न सक्नुहुन्छ पज गरेर, तर मेन क्राइटेरिया भनेको चाहिँ त्यही हो, PCL or bachelor nursing BSc पढेको हुनु पर्यो, एज लिमिट मिल्नु पर्यो, त्यति भए चाहिँ पुग्यो। अनि यो अनुसारको डिस्क्वालिफिकेसन हुनु भएन भन्ने कुरा चाहिँ हो। अब कुरा गरौँ करिकुलमको। अब करिकुलम स्टाफ नर्सको छुट्टै छ, अनि त्यसपछि नर्सिङ अफिसरको छुट्टै छ है त। अब यो पास सर्भिस कमिसनको जुन करिकुलम छ त्यसको कुरा गर्ने हो भने स्टाफ नर्सको करिकुलममा अब हेरौँ है त। ओके, अब स्टाफ नर्सको करिकुलममा यहाँ के भनेको छ भने पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान सेवा आयोगको प्राविधिक सेवा नर्सिङ समूह स्टाफ नर्स पद पाँचौँ तहको खुला र आन्तरिक प्रतियोगिता परीक्षाको पाठ्यक्रम भनेर भनेको छ। अब यसलाई दुई भागमा बाँडेको छ। 100को चाहिँ एमसिक्यू भनेको छ, 100को चाहिँ सब्जेक्टिभ भनेर भनेको छ। अब एमसिक्यूमा चाहिँ 40% पास मार्क्स छ, सब्जेक्टिभमा पनि 40% पास मार्क्स छ। अब भन्नाले पहिलो एउटा पेपर आउने भयो, त्यो भनेको 50वटा एमसिक्यू हुन्छ, दुई दुई नम्बरको एउटा एमसिक्यू हुन्छ र टोटल 45 मिनट्समा 50वटा एमसिक्यूमा त्यो टिक लाएर सक्नुपर्छ अथवा गोल लाएर सक्नुपर्छ। त्यसपछि 10वटा क्वेसन चाहिँ यो लामो लङ आन्सर लेख्ने खालको क्वेसन आउने भयो, 10 नम्बरको टोटल 100 मार्क्स, यो चाहिँ 3 घन्टा लेख्नु पर्यो। 3 घन्टामा 10वटा क्वेसन लेखेर सकाउनु पर्यो। अब यो यसको कन्टेन्ट के हो त भन्दाखेरि प्राविधिक विषय, सामान्य ज्ञान र सम्बन्धित कानुनहरू भनेर योबाट सोध्ने भनेर भनेको छ। यसपालि यो नयाँ करिकुलम है, यसपालि चेन्ज भयो, त्यही भएर यो कुरा चाहिँ विचार गर्नु होला। पोहोर साल करिकुलम डिफ्रेन्ट थियो। अब यदि रिटर्नमा पास हुनुभयो भने अन्तर्वार्ता हुन्छ, त्यो चाहिँ 30 फुल मार्क्सको हुन्छ, त्यो चाहिँ मौखिक हुन्छ भनेर भनेको छ है त। अब यहाँ तल केही कुराहरू इम्पोर्टेन्ट कुरा छ, जस्तो यो मजाले भिडियो पज गरेर यो मजाले पढ्न सक्नुहुन्छ। जस्तो चाहिँ यो नेगेटिभ मार्किङ कुरा गरेको छ, सबै ठाउँमा जस्तै यहाँ पनि गलत लाउनुभयो एमसिक्यू तपाईँले भने 20% मार्क्स चाहिँ काट्छ भनेर भनेको छ। अरू कुराहरू यो आफै पढ्नुहोला, यसलाई पज गरेर। यो पाठ्यक्रम लागू मिति हेर्नु त 2081 चैत 4 गति, अस्ति मात्रै भर्खर बनेको पाठ्यक्रम हो, यो विगतमा थिएन, त्यही भएर यो चाहिँ नयाँ हो। अनि नोट, प्रथम पत्र र द्वितीय पत्रको विषयवस्तु एउटै हुनेछ, एउटै कन्टेन्टबाट दुइटै फर्स्ट र सेकेन्ड पेपर को कुरा गरेको छ है त। अब कन्टेन्ट के छ त भन्दाखेरि कन्टेन्टहरू अब जस्तो प्राविधिक विषय, सामान्य ज्ञान र सम्बन्धित कानुनहरू भनेर भनेको छ। 80 मार्क्सको जुन खण्ड ए छ, सेक्सन एमा एउटा चाहिँ फन्डामेन्टल अफ नर्सिङ छ, अरू ठाउँ जस्तै त्यसमा डिफ्रेन्ट कन्टेन्टहरू छ। त्यसै गरी एप्लाइड साइन्स, यो एनाटोमी फिजियोलोजीदेखि लिएर फार्माकोलोजी रिलेटेड, अनि त्यसपछि बायो केमिस्ट्री रिलेटेड, माइक्रोबायोलोजी, त्यो कुराहरू चाहिँ एप्लाइड साइन्स भनेर राखेको छ। त्यसै गरी मेडिकल सर्जिकल नर्सिङ, अब डिफ्रेन्ट कमन मेडिकल सर्जिकल कन्डिसनहरू यसमा राखेको छ। त्यसै गरी कम्युनिटी हेल्थ नर्सिङ भनेर कम्युनिटी रिलेटेड कुराहरू यसमा छ। अनि मिडवाइफ्री रिलेटेड कुराहरू यो 5मा छ। त्यसपछि 6मा चाहिँ nursing care of gynae नर्सिङको 6मा छ। 7मा चाहिँ पेडियाट्रिक नर्सिङ छ। त्यसपछि 8मा चाहिँ मेन्टल हेल्थ भनेर भनेको छ अथवा साइकेट्रिक नर्सिङ, र 9मा चाहिँ leadership and management in nursing planning भनेर यसरी सेक्सन एलाई 9वटा मेन टपिकमा राखिएको छ। अब यो टपिकभित्रको कुरा के के छ भनेर आफै यसलाई पज गरेर हेर्न सक्नुहुन्छ अथवा तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला, यो पिडिएफ तपाईँलाई उपलब्ध गराइनेछ है त। ओके, अब यो कन्टेन्ट चाहिँ लगभग पुरानो कन्टेन्ट पनि यस्तै थियो, पहिलाको करिकुलममा पनि कन्टेन्ट यो जुन 1 देखि 9 सम्मको टपिकहरू छ त्यो अलमोस्ट सिमिलर छ। अब यो सेक्सन बीमा हेर्नुभयो भने यो चाहिँ नयाँ छ कि यसपालि। अब सेक्सन बीमा टोटल चाहिँ कति छ भन्दाखेरि 10वटा सब टपिकहरू राखिएको छ। जस्तो यो नेपालको भूगोल इतिहासको कुरा छ एकमा, दोस्रोमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका घटनाहरू भनेर भनेको छ। यो दुईटा चाहिँ एकदमै जनरल नलेज रिलेटेड छ, यो अलि तपाईँलाई गाह्रो लाग्न सक्छ। अब तर यहाँ के छ भन्दाखेरि यहाँबाट थोरै क्वेसन आउँछ क्या, 10वटा क्वेसन आउने हो, 20 मार्क्सको 10वटा क्वेसन, अनि 10वटा टपिक छ भने हरेक टपिकबाट एउटा क्वेसन आउँछ। जस्तो यो फर्स्टको नेपालको भूगोल इतिहास भनेर एउटा क्वेसन आउला, राष्ट्रिय अन्तर्राष्ट्रिय भनेर दोस्रो क्वेसन आउला होइन। त्यसपछि यो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन भनेर भन्छ एउटा, अर्को चाहिँ नियमावली भन्ने छ दुईटा, अर्को चाहिँ यो आर्थिक प्रशासन नियमावली भनेर तेस्रो छ, अनि विनियमावली भनेर चौथो छ। 1 2 3 4, यो चारवटा त पाटन रिलेटेड नै छ, यसमा त डिटेल हामी पढ्छौँ अनि यसबाट हामीले पढेको भन्दा बाहिरबाट लगभग आउँदैन, त्यसरी पढ्छौँ डिटेलमा।
अनि यो सजिलै छ। अर्को नेपाल स्वास्थ्य सेवा ऐन र नियमावली भनेर छ। अर्को नेपाल मेडिकल काउन्सिल ऐन भनेर 2020 को छ र त्यसको नियमावली भनेर पनि छ। नर्सिङमा नेपाल मेडिकल काउन्सिल ऐनसम्म राखेको छ आठौँमा। अनि त्यसै गरी नौमा चाहिँ नेपाल नर्सिङ परिषद ऐन, यो त जान्नै पर्छ। अनि नेपाल स्वास्थ्य व्यवसाय परिषद ऐन पनि छ। त्यसरी 9वटा भयो भने लास्ट 10मा चाहिँ कम्प्युटर रिलेटेड भनेर छ। अब कम्प्युटर रिलेटेड एउटा क्वेसन आउने हो, त्यसको लागि धेरै टाउको दुखाउनु भएन। यो 10वटा जुन तपाईँहरूले पढेको भन्दा बाहिरको कुरा छ, यो 10मा चाहिँ 10वटा टपिक छ, हरेक टपिकबाट एउटा एउटा होला 10वटा क्वेसन, टोटल 20 मार्क्सको हुने भयो। यसरी 40वटा क्वेसन 80 मार्क्सको चाहिँ माथिको नर्सिङकै कुराबाट आउने भयो भने 10वटा क्वेसन 20 मार्क्सको चाहिँ यो जनरल नलेज रिलेटेड र एक्ट एन्ड रेगुलेसन रिलेटेडबाट आउने भयो। यसरी छुट्याएको छ। अब प्रथम तथा द्वितीय पत्रमा कसरी डिभाइड गरेको छ फर्स्ट सेकेन्ड पेपर भन्दाखेरि, जस्तो सेक्सन एमा 80 भनेको चाहिँ 40वटा क्वेसन अघि भने जस्तै, सेक्सन बीमा 20 भनेको चाहिँ 10वटा क्वेसन, त्यसरी जम्मा 100 मार्क्सको एमसिक्यू सिस्टम हुने भयो। त्यसै गरी सब्जेक्टिभमा चाहिँ यो बीबाट छैन, राम्रो कुरो, जुन एक्ट एन्ड रेगुलेसन जनरल नलेजहरू त्यो छ त्यसबाट सब्जेक्टिभ छैन भने चाहिँ सब्जेक्टिभ प्योर नर्सिङको मात्रै सोध्ने भयो, नर्सिङ कन्टेन्टबाट मात्रै सब्जेक्टिभ सोध्ने भयो। अब त्यसमा चाहिँ 10वटा क्वेसन आउँछ, लङ क्वेसन आउँछ, 10-10 नम्बरको 3 घन्टामा सक्नुपर्छ। ओके, यो थियो स्टाफ नर्सको करिकुलम है त। स्टाफ नर्सको करिकुलम चाहिँ यस्तो थियो। अब यो करिकुलम चाहिँ तपाईँले यो भिडियो पज गरेर पनि पढ्न सक्नुहुन्छ, अथवा तपाईँलाई पिडिएफ चाहिन्छ भन्यो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि तपाईँलाई पिडिएफ उपलब्ध गराइनेछ है त। ओके, अब नेक्स्टमा चाहिँ यो नर्सिङ अफिसरको करिकुलम कस्तो छ त, हामी दुइटै हेर्दैछौँ। नर्सिङ करिकुलम, यो नर्सिङको अफिसरको र स्टाफ नर्सको करिकुलम कतिको मिल्दो छ, एउटा तयारी गर्यो भने चाहिँ कतिको कभर हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ, त्यही भएर यो हेरौँ है त। अब जुन यो नर्सिङ अफिसरको करिकुलम छ यसमा हेरौँ है त कन्टेन्ट। ओके, यो सातौँ तहको हो। अब खण्ड ए भनेर पहिला त यसको यो कस्तो क्वेसनहरू कति आउँछ भन्ने, जस्तो विषय भनेर टेक्निकल सब्जेक्ट भनेको चाहिँ नर्सिङ, प्योर नर्सिङ, अनि जनरल नलेज भनेको जिके एन्ड रिलेटेड लेजिस्लेसन भनेर यसरी कन्टेन्ट यो यो हुने भनेर छुट्याएको छ। अब यसमा पनि सेम 50वटा एमसिक्यू हुन्छ, दुई दुई नम्बरको, 45 मिनटमा सकाउनुपर्छ। पास मार्क भने 40 हुनु, 50वटैमा टिक लाग्यो भने करिब करिब 25-26वटा मिल्नुपर्छ पास हुनलाई, त्यतिले नाम त निस्किन्न, मिनिमम पास मार्क थियो। त्यसपछि सेकेन्ड पेपर भन्यो भने चाहिँ यसमा चाहिँ सेम, यसमा तर 4वटा क्वेसन चाहिँ 5-5 मार्क्सको आउने भयो, 5वटा क्वेसन चाहिँ 10-10 मार्क्सको आउने भयो, अनि 2वटा क्वेसन भन्यो भने 15-15 मार्क्सको आउने भयो। यसरी टोटल 11वटा क्वेसन आउने भयो, 100 मार्क्सको हुने भयो र 3 घन्टा। यो चाहिँ रिटन इक्जाम। यदि तपाईँले रिटन इक्जाम पास गर्नुभयो भने त्यसपछि इन्टरभ्यू हुन्छ, इन्टरभ्यू 30 मार्क्सको हुन्छ। ओके, अब यो तल विभिन्न कुराहरू लेखेको छ, नेगेटिभ मार्किङको अरू के के विचार गर्नुपर्ने भनेर। यो पनि नयाँ करिकुलम हो, भर्खर बनेको हो, त्यही भएर गत सालको भन्दा विगतको भन्दा फरक छ, त्यही भएर विगतको क्वेसन नहेर्नु, करिकुलम चाहिँ नहेर्नु होला, ए करिकुलमलाई चाहिँ फलो गर्नुहोला है त। यो पिडिएफ चाहिन्छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, तपाईँलाई पिडिएफ उपलब्ध गराइनेछ। ओके, यो के भनेको छ, प्रथम र द्वितीय पत्रको विषयवस्तु एउटै हुनेछ भन्नाले कन्टेन्ट चाहिँ सेम हुने। ओके, कन्टेन्टहरू के के छ अब हेर्नु है। नर्सिङ कन्सेप्ट एन्ड प्रिन्सिपल भनेको छ, नर्सिङ थ्योरीहरू, यो विभिन्न नर्सिङ थ्योरीहरू छ। त्यसपछि नर्सिङ प्रोसेसको कुरा गरेको छ, त्यो त इम्पोर्टेन्ट भइहाल्यो। त्यसपछि पेन एन्ड स्ट्रेस म्यानेजमेन्ट कुरा गरेको छ, होलिस्टिक हेल्थ केयर भनेको छ, क्रिएटिभ इन नर्सिङ भनेको छ, प्रोफेसनल डेभलपमेन्ट भनेको छ, यसरी यो छ। त्यसपछि मेडिको लिगल केसहरू यिनीहरू सबै छ। त्यसपछि behavioural science and psychology applied in nursing भनेर भनेको छ। अब यसमा सोसियो इकोनोमिक कुराहरू, पोलिटिक्सका कुराहरू, जेन्डर बेस्ड भाइलेन्सका कुराहरू यसमा होला। त्यसै गरी साइकोलोजिकल कुराहरू पनि राखेको छ। 3मा चाहिँ यो एजुकेसन सर्भिसेस इन नर्सिङ भनेर भनेको छ। यसमा टिचिङ लर्निङका कुराहरू यो रिलेटेड छ। अनि त्यसपछि 4 नम्बरमा हेल्थ केयर म्यानेजमेन्टको कुराहरू छ 4 नम्बरमा चाहिँ। त्यसपछि 5मा चाहिँ रिसर्च एन्ड स्ट्याटिस्टिक्स, रिसर्च र स्ट्याटिस्टिक्स भनेको चाहिँ ब्याचलर लेभलमा मात्र हुन्छ, त्यही भएर स्टाफ नर्समा थिएन। यहाँ चाहिँ सबै कुरा छ, भेरिएबल, प्रिन्सिपल, हाइपोथेसिस, यो कुराहरू। 6मा चाहिँ एप्लाइड साइन्स, एप्लाइड साइन्स भनेको चाहिँ अब एनाटोमी, फार्माकोलोजी, प्याथोलोजी, माइक्रोबायोलोजी यो रिलेटेड कुराहरू हो, यो छ भने। त्यसपछि 7मा चाहिँ मेन्टल हेल्थ अथवा साइकेट्रिक नर्सिङ, यो कुरा 7मा छ। अनि एडभान्स नर्सिङ भनेर 8मा छ। 9मा चाहिँ nursing care of geriatric and communicable disease भनेर 9 नम्बरमा छ। यसरी 9 नम्बरमा यो भयो भने 10 नम्बरमा चाहिँ मेडिकल सर्जिकल नर्सिङ भन्ने छ, एडल्ट र चाइल्ड दुइटैको छ। 11मा चाहिँ nursing management of patient in burn unit and OT भनेर छ। त्यसै गरी 12मा चाहिँ role of the nurse in ICU, CCU and emergency nursing, यो डिफ्रेन्ट ठाउँमा चाहिँ नर्सिङको रोल के हुने भनेर यसमा 12 नम्बरमा छ। 13 नम्बरमा चाहिँ अब्सटेट्रिक नर्सिङ अथवा मिडवाइफ्री भनेर छ, यो पनि डिफ्रेन्ट सब टपिकहरू छ। यसरी टोटल चाहिँ सेक्सन एलाई 13वटा टपिकमा डिभाइड गरेको छ है त। ओके, अब सेक्सन बीको कुरा गर्ने हो भने सेक्सन बीको 20 मार्क्सको आउने भयो, एबाट चाहिँ 80, बीबाट 20। अब यसमा सामान्य ज्ञान तथा ऐन नियमहरू भन्नाले अब अघिको जस्तै अघि हामीले स्टाफ नर्सको जे थियो सेम सेम त्यस्तै छ। यसमा 10वटा सब टपिक छ, 10वटाबाट एक एकवटा क्वेसन आउला हरेकबाट। यसरी 10वटा क्वेसन आयो भने 20 मार्क्सको भयो। जस्तो अब यसलाई कसरी डिभाइड गरेको छ भन्दा फर्स्ट र सेकेन्ड पेपर होइन, फर्स्ट पेपर चाहिँ 80, एबाट 80 र बीबाट 20 आउने भयो, सेम स्टाफ नर्सको जस्तै। अनि त्यसपछि सेकेन्ड पेपरमा चाहिँ बीबाट चाहिँ आउँदैन, त्यो जुन एक्ट एन्ड रेगुलेसनहरू छ त्यसबाट चाहिँ सब्जेक्टिभ क्वेसन सोध्दैन, त्यही भएर राम्रो छ, जम्मै अगाडिको पार्टबाट सोध्छ है त। ओके, यो थियो स्टाफ के अरे नर्सिङ अफिसरको करिकुलम। अब यसमा चाहिँ धेरै कुरा चाहिँ स्टाफ नर्समा भएको चाहिँ छैन। जस्तो टियुको हेर्ने हो भने टियुको स्टाफ नर्स र नर्सिङ अफिसरको 75 to 80% curriculum मिल्छ, तर यसमा चाहिँ त्यति मिल्दैन। यसमा चाहिँ 50 to 60% मात्रै मिल्छ यसो कन्टेन्ट हेर्दाखेरि। तर क्वेसन हेर्ने हो भने लगभग उस्तो उस्तै क्वेसन आउँछ, त्यो क्वेसन प्र्याक्टिस गर्दा गर्दै पनि मिलाउन सकिने त्यसरी आउँछ है त। ओके, ल यो थियो पाटन हस्पिटलको बारेमा करिकुलम र अनि यो नयाँ विज्ञापनको कुरा थियो है त। ओके, अब कुरा गरौँ करिकुलम पछि। ओके, अब नाम त निकाल्नु पर्यो। अब नाम निकाल्नलाई कसरी पढ्ने भन्ने कुरा गरौँ है त। अब धेरैजनाको जब हुन्छ होइन, अब जबमा पनि पढ्न टाइम म्यानेजमेन्ट गर्न नि गाह्रै हुन्छ, धेरैजनाको धेरै वर्ष लस भइसकेको हुन्छ कि, त्यसरी पनि पढ्ने पढ्ने भन्ने मन चाहिँ हुन्छ, तर चाहिँ पढ्न सकिरहेको चाहिँ देखिन्न। त्यही भएर अब कसरी तयारी गर्ने त भन्ने कुरा है त। पहिला त सेल्फ स्टडी गरेर नाम निकाल्न सकिन्छ भन्नाले आफै पढेर, तर यो पार्ट चाहिँ गाह्रो छ। एउटा डिसिप्लिन मेन्टेन हुनुपर्छ, एउटा छुट्टै किसिमको प्यासन हुनुपर्छ यसको लागि, र कहिलेकाहीँ केही कुरा आउँदैन, अब कसलाई सोध्ने त। त्यही भएर यो पार्ट चाहिँ सेल्फ स्टडी गर्नु त सकिन्छ, अलि गाह्रो चाहिँ गाह्रो हुन्छ। त्यसो हो भने अनलाइन क्लासहरू पाउँछ अहिले। जस्तो अनलाइन क्लास हाम्रो पनि अनलाइन क्लास छ, यसमा जोइन हुन चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा कमेन्टमा लिङ्कहरू, कन्ट्याक्ट डिटेलहरू राखिएको छ, त्यसमा हेर्नुहोला र कन्ट्याक्ट गर्न सक्नुहुनेछ होइन। अब अहिले चाहिँ चुज गर्ने भनेको अनलाइन क्लास हो। क्लास चाहिँ जोइन गर्ने, 2-4 दिन हेर्ने, त्यो क्लास मन पर्यो, इफेक्टिभ लाग्यो, त्यो क्लास जोइन गरेर मैले चाहिँ नाम निकाल्न सक्छु जस्तो लाग्छ भने चाहिँ कन्टिन्यू गर्ने, होइन भने चाहिँ कन्टिन्यू नगर्ने। त्यसरी अनलाइन क्लास चाहिँ चुज गर्न सक्नुहुन्छ है त। फिजिकल क्लास त अहिलेको जमानामा कामै छैन, तपाईँलाई टाइम लस हुन्छ, अनि त्यसै गरी महँगो पनि पर्छ, एक्सपेन्सिभ पनि हुन्छ। किनभने जस्तो ल तपाईँले अब क्लास जान लाग्नुभयो भने जाम पर्छ, यताउता हुन्छ, गाडीमा जानु पर्दा यताउता गरेर 2 घन्टा जति लाग्छ, त्यस्तै पऱ्यो अलिक टाढा बस्नुहुन्छ भने। अनि 2 घन्टा जानु 2 घन्टा आउनु भने 4 घन्टा त्यो पुरै लस हो नि त। त्यसपछि त्यहाँ जाँदाखेरि अब गाडीमा गयो भने भाडा खर्च हुन्छ होला, बाइक स्कुटीमा गयो भने चाहिँ तेल खर्च हुन्छ होला, त्यो भयो। त्यसपछि त्यहाँ गएपछि खाजा खानु पर्यो यताउता गरेर त्यो पनि खर्च भयो। त्यो जम्मै जोड्दाखेरि चाहिँ धेरै नै एक्सपेन्सिभ पर्छ अनलाइनभन्दा। अर्को कुरा अनलाइन भनेको चाहिँ आफ्नो कोठामा बसेर आफ्नो एकदमै त्यही अनुसारको इन्भाइरोमेन्ट क्रिएट गरेर पढ्ने कुरा हो। There is no distraction, distraction चाहिँ हुँदैन अनलाइनमा चाहिँ, पुरै फोकस भएर पढ्न सकिन्छ, हल्ला पनि हुँदैन। तर इन्स्टिच्युटतिर गयो, फिजिकल क्लासमा लियो भने, जोइन गर्यो भने त्यो बेला चाहिँ एकदमै डिस्ट्र्याक्सन हुन्छ कि, किनभने अब तपाईँ ठुलो हुन्छ त्यहाँ 50 सयौँजना राखेर पढाउँछ होला, त्यो बेला चाहिँ हल्ला हुन्छ, यताउता डिस्ट्र्याक्सन हुन्छ है त। अर्को कुरा भनेको चाहिँ अब तपाईँको आँखै कमजोर छ, पछाडि बस्नुभयो नदेखिएला, यस्ता यस्ता विभिन्न कुराले गर्दाखेरि फिजिकल क्लास त अहिलेको जमानामा कामै छैन। अनलाइन क्लास लिने अनि चाहिँ आफूलाई मन परेको क्लासहरू छान्ने, अनलाइन क्लास लिने र जोइन हुने, त्यसरी पढ्न सकिन्छ। अब हाम्रो क्लासमा जोइन हुनुभयो भने करिब करिब अब जति सक्दो छिटो जोइन भएको राम्रो, किनभने कन्टेन्ट कभर भइरहेको हुन्छ, जति ढिलो जोइन भयो त्यति घाटा हुन्छ, त्यही भएर त्यसरी जोइन गर्न सकिन्छ। कन्ट्याक्ट डिटेलको लागि तल कमेन्ट बक्समा अथवा डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुनेछ है त। यो थियो पाटन हस्पिटलको यसपालि खुलेको नर्सिङको जुन विज्ञापन गरेको छ पर्मानेन्ट नर्सिङको लागि, त्यसको बारेमा डिटेलमा कुरा गऱ्यौँ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला। अझ केही यो बाहेक केही जान्नु मन छ, त्यो जब कस्तो हो के हो अथवा कसरी पढ्ने के गर्ने भनेर यो बारेमा तपाईँलाई जान्न मन लागेको छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। त्यही अनुसार अरू कन्टेन्टहरू तपाईँलाई काम लाग्ने कुराहरू बनाइनेछ अथवा तपाईँले कन्ट्याक्ट गरेर पनि, डाइरेक्ट कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ है त। Okay, thank you.